स्वागत गर्न चाहन्छु सबैजनालाई। लोकसेवा आयोगले सोधिने प्रश्नहरूको बारेमा। विश्व ब्याङ्कले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ 4.2%। प्रतिवेदन अनुसार सन् 1996देखि सन् 2023सम्मको अवधिमा नेपालको आर्थिक वृद्धि दर विपश्यनको महत्त्वपूर्ण भूमिका रहेको छ। दक्षिण एसियामा 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धि दर छैठौँ स्थानमा रहेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रमा सुस्तता, न्यूनतम उत्पादकत्व जस्ता संरचनागत चुनौतीका कारण नेपालको अर्थतन्त्र पछाडि ढकेलिनुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त रहेको जस्ता कारण उल्लेख गरिएको छ। गरिबी न्यूनीकरण नेपालको सफलता उल्लेखनीय रहेको छ। 16औं आवधिक योजना सन् 2029सम्म वार्षिक 7.1%को जिडिपी वृद्धि अनुमान गरिएको छ। नेपालले सन् 2017-18को श्रम शक्ति सर्वेक्षण अनुसार स्वदेश फर्किएका आप्रवासी मध्ये 14.3% बेरोजगार रहेको र 41.5% श्रम बजार बाहिरै रहेको देखिएको छ। सर्वाधिक खुसी 10 राष्ट्रमा पहिलो स्थानमा Finland, Denmark, Iceland, Sweden, Netherland, Croatia, Norway, Israel, Luxembourg, Mexico रहेको छ। दक्षिण एसियाली राष्ट्रहरूको अवस्थामा नेपाल 92 स्थानमा, पाकिस्तान 109, भारत 118, श्रीलङ्का 133, बङ्गलादेश 134 रहेको छ। 10औं राष्ट्रिय खेलकुदको मस्कट के रहेको छ? रेड पान्डा हाब्रे रहेको छ। सन् 2081 चैत 5मा लोगो र मास्कट सार्वजनिक गरिएको छ। लोगोमा कर्णाली नदी, नेपालको झन्डा, सात प्रदेश खेलाडी, हिमाल पहाड र तराई तथा शान्तिको प्रतीक पर्या समेटिएको छ। लोगो र मस्कट दुवै विकास तम्बु कुजुले तयार पार्नु भएको हो। निक साइन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन् रहेको छ? जनस्वास्थ्य निरीक्षक रविन थापा रहेको छ। धादिङको ज्वालामुखी गाउँपालिका दोलखा स्वास्थ्य चौकीमा कार्यरत रहेको छ। दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? विक्रम सम्वत 2081 चैत 7 र 8 गते सन् 2025 मार्च 20देखि 29 काठमाडौँ रहेको छ। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनको सुरक्षाको जोड दिँदै सम्मेलन सम्पन्न भएको हो। अनि हाम्रो अर्को रहेको छ 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि जित्ने खेलाडी को हुन् रहेको छ? उमेश राई रहेको छ। भारतको जयपुरमा सम्पन्न सन् 2025 25औं संस्करणको आइफा अवार्ड सर्वोत्कृष्ट अवार्ड उपाधि जित्ने सफल चलचित्र कुन हो रहेको छ? लापता लेडिज रहेको छ। सर्वोत्कृष्ट फिल्म लापता लेडिज, सर्वोत्कृष्ट अभियन्ता कार्तिक आर्यन भुलभुलैया, त्यसै गरी सर्वोत्कृष्ट अभिनेत्री नितासी गोयल लापता लेडिज, कवि किशन, छाया कदम, प्रतिभा राणा, त्यसै गरी रवि राव सबै एउटैका रहेछन्। वरिष्ठ पत्रकार माधव सिंह बस्नेतको निधन कहिले भएको? विक्रम सम्वत 2081 चैत 9 गते। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025को उपाधि विजेता धावक को हुन्? अनिस थापा मगर। तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको? विक्रम सम्वत 2081 चैत 6देखि 12 गतेसम्म। आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनेन्स इनोभेसन हबको स्थापना कहिले भएको? विक्रम सम्वत 2081 चैत 15 गते रहेको छ। अनि आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बाला रहेको छ। आँखा पुजार सार्की, उमेश श्रेष्ठ रहेको छ। त्यसै गरी वरिष्ठ पत्रकार नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले भएको? विक्रम सम्वत 2082 रहेको छ। अनि आजको लागि लोकसेवा आयोगले सोधिने विभिन्न प्रश्न उत्तरको बारेमा हामी छलफल गरेका छौँ। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग जोडिनु होला। यो कतिको छ? चैत 20 गतेको रहेछ।